दर्शकवृन्द, नेपालले U19 महिला विश्वकपको आयोजना गर्न पाउने भएपछि नेपालले आफ्नो तयारीलाई पनि तीव्र बनाउनु पर्नेछ। त्यसै अन्तर्गत चाहिँ यति बेला हामी मूलपानी क्रिकेट मैदानमा रहेका छौँ, माथिल्लो क्रिकेट मैदानमा। र विशेष गरी यसको संयोजनको भूमिका नेपालमा आयोजना हुने, विशेष गरी बङ्गलादेश र नेपालमा आयोजना हुँदैछ। नेपाल सहआयोजक राष्ट्र हो र सहआयोजक राष्ट्रको हिसाबले चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो तयारी तीव्र पार्ने क्रममा रहेको छ र यसको संयोजनको भूमिका चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंहले प्राप्त गर्नुभएको छ। Can board बैठकले चाहिँ उहाँलाई जिम्मेवारी प्रदान गरेको छ। यो जिम्मेवारी प्राप्त गर्नुभएको रोशन सर, हजुरलाई बधाई छ, शुभकामना छ।
धन्यवाद।
के छ यो जिम्मेवारीलाई एउटा अवसरको रूपमा बदल्नका लागि तपाईँले कुन तरिकाको प्रयास थाल्नु भएको छ, बताइदिनुहोस् न।
होइन, विगतमा पनि हेर्ने हो भनेपछि मूलपानी ग्राउन्डमा एसएससी प्रिमियर कपको जुन हामीले यस पहिलोचोटि हामी एसिया कप क्वालिफाई भएको थियौँ, त्यतिखेर पनि यो ग्राउन्डको प्रिपेरेसनको तयारी गर्नको लागि बोर्डले र विश्वासको रूपमा अध्यक्षज्यूले लिएर चाहिँ फेरि जिम्मेवारी दिनुभएको थियो। त्यसमा मैले चाहिँ आफ्नो सक्दो दिन रात मेहनत गरेर एउटा च्यालेन्ज थियो, अर्कोतिर अवसर पनि थियो, त्यसलाई मैले निर्वाह गरेको चाहिँ जगजाहेर नै छ। त्यसै गरी अहिले चाहिँ भर्खरै बोर्ड बैठकबाट चाहिँ वर्ल्ड कप जुन 2027मा हुने भइरहेको अवस्थालाई बोर्डमा धेरैजना साथीहरूको राय सल्लाह अनुसार चाहिँ यो ग्राउन्ड प्रिपेरेसनको विषयलाई लिएर विगतलाई हेरेर मेरो यही क्षेत्रमा मैले काम गरेको भएको पनि कारणले गर्दाखेरि अब यस्तो ग्राउन्डको प्रिपेरेसनको लागि तयारीको धेरै साथीहरूले चाहिँ अग्रसर कोही हुनुहुन्थ्यो, कोही हुन पनि चाहनुहुन्थेन, किनकि यसमा धेरै मिहिनेत छ र आफ्नो फुल इफोर्ट पनि दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो लागि फेरि पनि एउटा चाहिँ नेपाल क्रिकेट क्यानलाई म धन्यवाद पनि दिन चाहन्छु र सामान्य बोर्डका सम्पूर्ण साथीहरू पनि धन्यवाद दिन चाहन्छु र स्वयं अध्यक्षज्यूलाई पनि स्पेसली धन्यवाद दिन चाहन्छु। किन भनेपछि फेरि पनि मलाई चाहिँ एकदमै सबभन्दा ठुलो जिम्मेवारी दिनुभयो। एकपल्ट एसिया कप को बेलामा क्वालिफाई भएर जिम्मेवारी पाएको थियौँ र अहिले फेरि वर्ल्ड कप जस्तो अब पहिलोचोटि हिस्ट्रीमा नेपालमा पहिलोचोटि हिस्ट्रीमा वर्ल्ड कप भइरहेको होइन, त्यो पनि बङ्गलादेश र नेपालमा दुई ठाउँमा हुन्छ र 8वटा टिमको चाहिँ बङ्गलादेशमा र 8वटा टिमको चाहिँ नेपालमा हुने भएको हुनाले यसलाई चाहिँ सम्पूर्ण प्रिपेरेसन जस्तो कि हामीलाई 5वटा ग्राउन्डको हामीले चाहिँ मैले जानकारी पाएअनुसार अहिले हाम्रो क्रिकेट म्यानेजर विनोद दास र सिएफओसँग पनि मैले यो विषयमा कुरा गर्दाखेरि यसको सम्पूर्ण पहिले हाम्रो नितिशाजी हुनुहुन्थ्यो आइसिसीको फाइनेन्स अफ the head, अहिले ग्लोबल वुमेन्स ग्लोबलको चाहिँ नितिशाजी हुनुहुन्छ, जसले नेपाली क्रिकेटलाई सधैँ माया गरेको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ केही महिनापछि नेपाल पनि आइरहनु भएको छ र सँगसँगै मैले भन्नुपर्दाखेरि यसमा 8वटा टिम नेपालमा खेल्छ र हामीले 5वटा ग्राउन्डको अहिले भर्खरै मैले विनोदजीसँग सोद्धाखेरि भैरवामा दुईवटा ग्राउन्ड नजिक छ र मूलपानीको अप्पर मूलपानी र तलको मूलपानी दुईवटा भयो, तलमाथिको र ट्यु ग्राउन्ड र यस दुईवटा तिनवटा ग्राउन्ड मध्येमा चाहिँ दुईवटामा चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा तयारी गरेर दुईवटा ग्राउन्डमा खेलाउने भन्ने कुरा भएको छ। अब सरकारसँग पनि हामी पहल गर्छौँ, सरकारलाई गएर पनि हामी जानकारी गराउँछौँ। जनवरीमै यो 2027को वर्ल्ड कप तयारी भइरहँदाखेरि हामीसँग 5-6 महिना जति बाँकी छ। त्यो बाँकी क्रममा चाहिँ अब पूर्वाधार तलको तपाईँको मूलपानीको हेर्नु छ अवस्था एकदमै दयनीय अवस्था छ। अहिले सामान्य प्रधानमन्त्रीज्यू क्रिकेटलाई धेरै माया गर्ने व्यक्ति पनि हुनुहुन्छ र खेलकुद मन्त्रीज्यू पनि असाध्यै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। सदस्य सचिव पनि रामचरित्र मेहताजी पनि एकदमै क्रिकेटलाई कहाँ कसरी गर्नुपर्ने भन्ने कुरामा लागि पर्नुहुन्छ र सिद्धि व्यञ्जनकार जुन सल्लाहकार हुनुहुन्छ राजु चौधरी, उहाँहरू पनि क्रिकेटप्रति एकदमै चासो राख्नुभएको छ र माया गरिरहनुभएको छ। त्यसले गर्दाखेरि हामी पनि उहाँहरूलाई यो ग्राउन्डको विषयमा चाहिँ अब तलको ग्राउन्डमा कमसेकम फ्लोर लाइट लगाइदिनु पर्ने, ग्राउन्ड प्रिपेरेसन गरिदिनु पर्ने, वर्ल्ड कप तयारीको विषय खेलकुद मन्त्रीज्यूलाई हामीले आग्रह गर्न बाँकी छ। यो अब अहिले सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ क्यानलाई कति चाहनुहुन्छ होइन, यो तलको मूलपानी ग्राउन्ड चाहिँ हस्ताक्षर गरेर यस्तै हिस्ट्री अफ क्रिकेट भएको बेलामा कार्य गरिदिनुहुन्छ भने उहाँलाई पनि हामीले आग्रह गर्नुपर्नेछ र सँगसँगै आइसिसीले पनि पूर्वाधारको विषयमा सरकारसँग कुरा गर्न पनि उहाँहरू पनि आउनुहुनेछ। त्यो क्रममा हेर्दाखेरि आज चाहिँ हामीले यहाँ के के काम गर्नुपर्ने अवस्था छ र नोट अफ पोइन्ट गरेर ट्यु म ग्राउन्डमा गएँ, त्यसै तलको मूलपानी ग्राउन्डमा गएँ, माथिको मूलपानीमा ग्राउन्डमा गएँ। यहाँ इक्विपमेन्टदेखि लिएर यहाँ ग्राउन्डको जुन अप डाउन ग्राउन्डहरू छ, अब कमसेकम अब मूलपानीको माथि नै क्यानको आफ्नै ग्राउन्डमा कमसेकम 2000 जति बस्ने एक खालको चाहिँ दर्शकहरूलाई बस्ने कताबाट लिएर जाने भन्ने एक खालको विनोदजीसँग पनि सिएफओसँग पनि सल्लाह हुँदाखेरि हामीले केही एउटा नोट गरेको छौँ। त्यो नोट अनुसार अब अध्यक्षज्यू पनि बाहिरबाट आइसकेपछि यस विषयमा चाहिँ हामीहरू बेहतर छलफल भएर हामी फेरि अगाडि बढ्नेछौँ।
जस्तो यो माथिल्लो क्रिकेट मूलपानी मैदानमा हामी छौँ, 2000 दर्शक अट्ने यहाँ भनेको सिट क्षमताको वृद्धि अथवा यहाँ अहिले छँदै छैन, के त्यो बस्ने क्षमता बस्नको लागि यहाँ इन्फ्रास्ट्रक्चर तयार हुँदैछ?
होइन, हामी यसको लागि पहल गर्दैछौँ, किनकि वर्ल्ड कप यहाँ आउनु भनेको यहाँ अलिकता अब क्रेज नेपालको जुन छ होइन, अब दर्शकलाई यहाँ मूलपानीको माथिकै ग्राउन्डमा गरायो भने बस्ने ठाउँ छैन। कमसेकम 1500 2000 दर्शकलाई बस्ने पनि एक साइडबाट हामीले बनाएर तयारी गर्दाखेरि दर्शकहरूको जुन अपार माया छ त्यसलाई मध्यनजर हामीले राख्नै पर्छ। किन भनेपछि आज विश्वभरि एउटा खेलेर चिनेको छ भनेपछि अर्कोतिरबाट दर्शकको मायाले पनि चिनेको छ। त्यो मायालाई हामीले निरन्तर राख्नको लागि पनि र उहाँहरूलाई दर्शकहरूले विभिन्न समयमा यो भएन त्यो भन्दा हामीले अहिले समय बाँकी लामो समय भएको हुनाले मलाई स्वयं फेरि क्याने संयोजक भइरहेको बनाइरहेको अवस्थामा विगतमा मैले धेरै कुराहरू जुन क्रिकेटबाट सिकेको छु, फर्दर अदर कन्ट्रीबाट जुन सिकेको छु त्यो कुरालाई चाहिँ मैले चाहिँ कार्यान्वयन गराएर दर्शकलाई खेल्ने ग्राउन्डको जस्तै महत्त्वपूर्ण विषय हामीले अगाडि सारेको छौँ भने त्यसै गरी दर्शकलाई पनि राम्रो सुविधाजनक जति सकिन्छ 1500देखि 2000सम्मको एउटा क्षमतावान रूपले चाहिँ तयारी गर्नुपर्छ भन्ने एक खालको चाहिँ प्रपोजल तयारी गरेर हामी अध्यक्षज्यूलाई, सचिवज्यूलाई, कोषाध्यक्षज्यूलाई लिएर जान्छु भन्ने एक खालको चाहिँ हामी बिचमा अहिले छलफल भएको छ, राय सल्लाह भएको छ। त्यसलाई पक्कै पनि दर्शकको माया र अपार जुन माया गर्नुपर्छ त्यसको मध्यनजर राखेर हामी यतातिर हामी कार्यान्वयन गर्नेछौँ।
जस्तो 5वटा स्टेडियम चाहिन्छ भन्नुभयो होइन, खेल चाहिँ यहाँ माथिल्लो र टियुमै खेल हुन्छ होइन त?
होइन, यसलाई एकै रूपले अहिले भन्न सकिन्न।
जस भन्न खोजेको चाहिँ यिनै आधारमा होला। जस्तो 5वटा चाहिँ हामी यहाँ मूलपानीमा अथवा काठमाडौँमा 3टा छ, 2टा चाहिँ भैरवामै हुने हो। जस्तो केही समय अगाडि तपाईँ आफै चितवनमा पनि जानुभएको थियो, त्यहाँ पनि हुन सक्ने सम्भावना अथवा त्यो काम अगाडि बढ्ने सम्भावना अथवा त्यहाँ के छ त्यो अपडेट चाहिँ गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालाको?
होइन, म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला रेणुजी जब त्यहाँनिर मेयर हुँदाखेरि उहाँको पनि एउटा एकदमै ठुलो इच्छा आकाङ्क्षा थियो कि 2027को वर्ल्ड कप हामी तयारी गर्छौँ, हाम्रो यहाँ हुनुपर्छ भन्ने खालको चाहिँ उहाँको एकदमै मनभित्रबाट थियो। र ध्रुव सुन्दरजीले पनि जुन किसिमले मेहनत गर्नुभएको थियो त्यो मेहनतको पनि रङ ल्याउने बेला थियो। र अहिले जुन किसिमले मैले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला हेर्न जाँदाखेरि त्यहाँको अवस्था एकदमै दयनीय छ। कमसेकम 5 महिनामा 6 महिनामा बन्ने सक्ने पनि सम्भावना छ।
तर विश्वास गरेर चाहिँ महिला वर्ल्ड कपका लागि कुर्ने समय चाहिँ छैन त्यसो भए त्यसमा।
होइन, कुर्नुभन्दा पनि सरकारले चाहिँ त्यसलाई हामीले कुर्नु या कुराउनु भन्दा सरकारले अपनत्व लिएर त्यसलाई सक्दो जस्तो अहिले भन्नुहोस् न, अब त्यो ग्राउन्ड त हामीले तपाईँले देखेकै हो नि, 300 दिनको अभ्यास त थाहा छँदै सबैलाई होइन। त्यसले गर्दाखेरि यो भन्ने जुन अहिले पूर्वाधार सम्पूर्ण तयारी भइसकेको अवस्थामा त्यसलाई सजाउने काम, कुर्सी टेबल राख्ने काम भन्नुहोस् अब जे जे गर्नुपर्ने छ त्यो थोरै बाँकी छ। ग्राउन्ड बनाउन त्यहाँ धेरै गाह्रो छैन, मलाई लाग्छ 50-60 दिनमा तपाईँको ग्राउन्ड तयारी भइसक्छ होइन। अब चाह्यो भने हुन्छ, तर सरकारले
चाह्यो भने हुन्छ, तदारुकता देखाउनु पर्यो। जस्तो हामी तल्लो क्रिकेट मूलपानी मैदान नजिकै छ, हाम्रो नजिकै, अथवा त्यो चाहिँ पटक पटक राखेवासँग चाहिँ अनुमति पनि लिनुपर्ने यस्ता ठुला इभेन्टहरू गर्दा यो क्यानको आफ्नै नेतृत्वमा ल्याउने पहल कदमी पनि पहिलेदेखि आवाज उठिरहेको थियो। यो इभेन्ट अनि नयाँ सरकार राखेपमा आउनुभएका अब रामचन्द्र मेहता जस्ता होइन, सस्मित पोखरेल जस्ता त्यो व्यक्तित्वहरू आइसकेपछि चाहिँ यो साँच्चीकै क्यानकै आफ्नो नेतृत्वमा ल्याउनका लागि भएका पहल कदमी अथवा तपाईँहरूले केही गर्नुभएको छ?
होइन, अहिले विगतमा लामो समयदेखिमा र नेपाल अब हेर्नु सरकारले जुन त्यो ग्राउन्ड तल्लोको ग्राउन्ड बनेको छ, आखिर त्यहाँ खेल्ने क्रिकेट नै हो होइन, त्यहाँ गएर फुटबल खेल्ने त होइन। त्यसले गर्दाखेरि सरकारले बनाइराख्दाखेरि सरकारले हामीले धन्यवाद पनि दिनुपर्छ। अब धन्यवाद दिइरहँदाखेरि सरकारले यो 20औँ वर्ष जुन विगतमा लामो समयदेखि मलाई लाग्छ यो जति वर्षदेखिबाट सुरुवात चर्चा पायो नि त्यति वर्षदेखिबाट सरकार त्यतिवटा प्रधानमन्त्री बन्यो होला, तर यसले न्याय कहिले पाएन। अब मलाई लाग्छ अहिले दुई तिहाईको सरकार पनि हुनुहुन्छ होइन, र सामान्य प्रधानमन्त्री जो क्रिकेटलाई माया गर्ने व्यक्तित्व पनि हुनुहुन्छ र खेलकुद मन्त्री पनि एकदम असाध्यै राम्रो व्यक्ति भएको कारणले गर्दाखेरि यसले न्याय पाउँछ, यसले चाँडै नै कार्यान्वयन गराउनुहुन्छ। र अहिले यही वर्ल्ड कपको बेलामा त्योभन्दा पहिले एउटा राम्रो कार्यक्रम गरेर क्यानलाई हस्तान्तरण गर्नु छ भने हामीले विश्वास पनि लिएको छौँ।
अब सँगै अब आयोजना टुर्नामेन्ट राम्रोसँग गर्ने एउटा चुनौती छ, महिलाहरूको प्रदर्शन पनि उच्च स्तरमा पुर्याउनु पनि एउटा चुनौती रहेको छ। त्यो दुइटै कुराको संयोजन चाहिँ कसरी मिलाउँदैछ क्यानले?
होइन, मलाई खास गरी भन्नुपर्दाखेरि क्यानले आफ्नो ठाउँबाट खेलाडीको हक हितको लागि चाहिने सुविधाहरू हरेक कुराहरू प्रोभाइड गरेकै छ। अब यो पूर्वाधारको विकासको र सम्पूर्ण तयारीको विषयमा जुन किसिमले मलाई पनि जिम्मेवारी दिएको छ बोर्डले, त्यसमा हामी कहीँ चुक्दिनौँ। सक्दो दिन रात एक गरेर, किन यो आज नेपालमा मात्र यो टुर्नामेन्ट देशलाई चिनाउने पनि कार्य हो। यति ठुलो वर्ल्ड कप पहिलोचोटि हिस्ट्रीमा, जसदेखि 1996मा पहिलोचोटि अन्तर्राष्ट्रिय मान्यता पायो, त्यसै गरी पहिलोचोटि वर्ल्ड कप हेरेछ। त्यसमा हामीहरू सम्पूर्ण बोर्डहरू लागि परेको छौँ। यसमा सारा देशका नागरिकहरू, सम्पूर्ण नेपाली फ्यानहरू यसमा सक्दो हामी सबै लागेर परेर हामीले जुन कार्य गर्दछौँ, यो हाम्रो सारा नेपालीले जुन कार्य विश्वभरि र चिनाउने यो हो नेपाल भन्ने खालको चाहिँ हामीले वातावरण सृजना गर्नुपर्ने हुन्छ।